उनीहरूले काम त्यहाँ राम्रो गरेको छैन भनेदेखि अरू लिएर आएर राख्न सक्नुहुन्छ। हामीलाई पनि जनताले भन्छ नि फलानु व्यक्तिले राम्रो काम गरेको छैन भनेर भन्छन् भने हामी पनि यहाँ आएर भन्न सक्छौँ, हामीलाई सरुवा गराइदिनुहोस् त्यहाँको कर्मचारीलाई भन्छौँ। तर अहिले त्यहाँ पहिला योभन्दा अगाडि 74 साल
अनि कम्तीमा इस्यु बेसमा छलफल गर्न पायो भने समस्यामा छलफल गर्यो भने समाधान हुन्छ कि।
छलफल गरेर त तपाईँ जानु पर्यो नि त।
अब कहाँबाट सुरु हुन्छ कहाँ इन्डिङ हुन्छ कुनै दिन पत्तो हुँदैन कि।
छलफल गरेर छलफल
सबैजना एक 24औं वार्डमा सचिवलाई स्थापित त्यहीँ राख्नु, अथवा राख्नु।
24को आफ्नो कुरा गर्नु
होइन चाहिँ यदि सचिवमा पनि कुनै कम्प्लेन आयो गाउँबाट हामीलाई स्थानीय अब भनौँ न यो सचिव चाहिँ ठिक छैन, यसबाट हामीलाई काम गर्न असहज भइरहेछ भन्ने कुराहरू हुँदाखेरि हामीले सचिवको विषयमा सरुवा गर्ने चाहिँ हामीले चाहिँ खोजेको हो होइन। त त्यो हाम्रो वडाको लागि चाहिँ अब हो आओस्, अब कुनै ठाउँमा राम्रै छ, त्यहाँनिर राम्रोसँग काम गरिरहनु भएको छ, उहाँहरूलाई चित्त बुझिरहेछ, स्थानीयहरूलाई चित्त बुझिरहेछ भने त्यसमा चाहिँ सरुवा नहोस्, त्यही हो विषय।
900 छ, त्यो एउटा पनि भएको छैन जिउका त्यो। अब तपाईँले कर्मचारी चाहिँ अब यहीँ राख्नु भएको छ,
भनेको एक वडा नम्बर 14 को
भइराखेको थियो त तपाईँले अब कति दिन छ जम्मा 12-13 दिन।
समस्या भनेको सामाजिक सुरक्षा भत्ताको इन्ट्री नै म
हाम्रो समस्या होइन, जनताको समस्या हो। जनता काठमाडौँबाट आफ्नो छोरी तिज माग्न गएका हुन्छ अथवा कुनै ठाउँमा आफ्नो छोराको घरमा नबसेर अन्तै गएको हुन्छ, तिनीहरू छोरीको घर बस्या हुन्छ, आफन्तीको घर बस्या हुन्छ। तिनीहरूलाई चाहिँ आउनको लागि अहिले सचिव नबसेको कति दिन भयो? 12-13 दिन भएन? 12-13 जानलाई दुई तिनचोटि फर्केर गएको अवस्था छ। अब तपाईँले नियम विपरीत सरुवा जथाभावी सरुवा गर्नुभएको छ कि उनीहरूले केही गल्ती गरेछ भने कारवाही गर्नुहोस्, होइन भने हामीसँग छलफल पनि भएको छैन। उपमेयरज्यूसँग तपाईँको संवाद नभएको कति महिना भयो। तपाईँले त पुलको काम गर्नुपर्ने, मिलाएर लानुपर्ने, तपाईँले केही पनि समन्वय गर्नुभएको छैन। यो त राम्रो भएन नि त। तपाईँ त आज हुनुहुन्छ भोलि जानुहुन्छ। हाम्रो नगरपालिका त एक वर्ष अब 2 वर्ष धकलियो। तपाईँले त समन्वय गरेर राम्ररी लानुपर्ने, जनताको काम चाहिँ छिटो छरितो होस् भन्नको लागि मुद्दा चलिराखेको छ।
जस्तो नै आज
तपाईँले थपमाथि थप हामीलाई पीडा दिइराख्नु भएको छ, जनतालाई पीडा दिइराख्नु भएको छ। यो त भएन नि त हाकिम साहब।
जस्तो यसमा मलाई जसलाई तपाईँको आफ्नो वडासँग सम्बन्धित वडा सचिवको विषय सम्बन्धित तपाईँको समस्या सम्बन्धित सेयर गर्नु, मेरो तर्फ सल्भ गर्छु।
द्वन्द्व सिर्जना तपाईँ र सचिव मात्र होइन, तपाईँ हामीसँग संवादै राख्न खोज्नुहुन्न।
छु।
त्यो हामी आयौँ, तपाईँको कलको रिजन सुन्नु न, हामी सुन्नु न, हामीलाई पीडा भयो, हामी घर घरमा हामीले सेवा सुविधा दिनु सक्नु पर्थ्यो अझ।
म त वडामा त जान भ्याएको छैन, जाउँ न मिलाएर। त्यसो भने मैले के गर्नु यति भन्नु
नै सबैबाट गरिदिनु, सबैबाट गरिदिनु।
काम कुराहरू छ नि, त्यो चाहिँ नियमसङ्गत हुनु पर्यो, कार्यपालिका छलफल गरेर अगाडि बढाउनु पर्यो के। तपाईँ कार्यकारी पद होइन नि, तपाईँ कुनै पनि निर्णय गर्नुहुन्छ, तपाईँले अहिले यति सरुवा गर्नुभएको छ, तपाईँले सचिवहरू सरुवा गर्नुभयो, तपाईँ शाखा अधिकारी तपाईँले हेरफेर गर्नुभयो, ठिक छ गर्नुपर्छ, तर तपाईँले त्यही कुरो चाहिँ कार्यपालिकाबाट चाहिँ तपाईँले लिएर जानुभएको कति राम्रो हुन्थ्यो होइन। कार्यपालिकाको सबैवटा चाहिँ प्रतिनिधि हुन्थ्यो। तपाईँले अहिले व्यक्तिगत तपाईँको आफ्नो इच्छाले चाहेको जति चाहिँ तपाईँले सरुवा गर्नुभयो, आफूले तपाईँलाई मन नपर्ने जतिलाई चाहिँ तपाईँले के अरे सरुवा गर्नुभयो, तपाईँलाई मनपर्ने चाहिँ तपाईँले सरुवा गर्नु नगरेर राखेर भएन नि त। तपाईँ ठिक छ गर्नु पनि 24 वटाको तपाईँ सरुवा गर्नु, सबै शाखा चेन्ज गर्नुहोस्, तर त्यही कुरा चाहिँ तपाईँ नीतिगत रूपमा चाहिँ तपाईँ चाहिँ कार्यपालिकामा बहस गर्नु न, तपाईँले कार्यपालिकाले जानु न, तपाईँले खालि भन्छ तपाईँको वडा हेर्नुपर्छ, हामीको वडा चाहिँ मात्रै हो म्याडम, हामी कार्यपालिका सदस्य होइन, हामी समग्र जितपुर सिमल उपमहानगरपालिकाको त भविष्य चिन्ता त हामीलाई हुन्छ त म्याडम। मलाई त मात्र 1 नम्बर 21 नम्बर मात्र त भविष्यको चिन्ता होइन नि, मलाई समग्र जितपुर सिमल उपमहानगरपालिकाको चाहिँ भविष्यको चिन्ता गर्ने अधिकार त मसँग छ त, उत्तरदायित्व पनि मसँग छ त। अनि त्यो कुरो तपाईँले खालि अघि के भन्छ, तपाईँको वडा हेर्नुहोस्, तपाईँको वडा हेर्नुहोस्, हामी एउटा मात्र वडा समिति बनाए जितपुर सिमल उपमहानगरपालिका समिति भन्छ, हामी एउटा वडा मात्र नेतृत्व गर्न आएका हौँ।
भनेको जस्तो तपाईँ के कर्मचारी सर
तपाईँले गर्नु कार्यपालिका लिएर जानुहोस्, होइन भने तपाईँले गरेको त्यो यदि लिगल छ तपाईँले त्यो हामीलाई भनिदिनुहोस्, हामीलाई चित्त बुझ्छ।
आयो दुईजना वडा अध्यक्षबाट।
झिलेर बसेका छौँ तपाईँले भनेको अनुसार तपाईँले त 24 वटाको कति उपभोक्ता समिति आएर तपाईँलाई चाहिँ के अरे गरिरहेको होला, कति समस्या तपाईँलाई भइरहेको होला म्याडम, त्यो तपाईँको समस्या नै हामीले बुझेको छौँ। तर के भने यो अवस्थामा जितपुर सिमल उपमहानगरपालिका हिजो हामी 2 वर्ष चलाइरहेको तर अहिले तपाईँ आइसकेपछि चलाएको चाहिँ धेरै आकाश जमिन फरक भयो क्या म्याडम। ठिक छ, चेन्ज गर्नुपर्छ म्याडम, नगर्नुपर्ने होइन, हामी पनि चेन्ज गर्छौँ, के गर्छौँ भनेर चाहिँ हामीले चाहिँ जागिर छोडेर आएका हौँ कि म्याडम हामी पनि। तर त्यसलाई चलाउने रूपमा चाहिँ नटबल्टी पनि धेरै कसो पनि के हुन्छ तपाईँको लुज हुन्छ क्या, त्यो कसैको काम छैन म्याडम, बिस्तारै गर्नुपर्छ म्याडम होइन। तपाईँले कसरी गर्नुभयो के गर्नुभयो तपाईँको त्यो कुर्सीमा परेर तपाईँले त्यो विवेक गरेर गर्नु पर्ला। हामी के गर्छौँ भनेको हामीले विवेक गरेर पुरा गरेर गर्ने हो नि त। तपाईँले यति कुरा भनिदिनु।
तपाईँहरूको राम्रो कुरा उतै राख्नुहोस्।
अनि तपाईँले खालि म मेयरको मात्रै सुन्छु, मेयरको लागि म मात्रै आएको छु, विशेष म यहाँ मेयरले जे भन्छ त्यसैको म काम गर्छु।
तपाईँसँग मेरो हिजो कुरा भएको होइन, त्यो कुरा मैले भन्छु कि
सुन्नु न हजुर, सुन्नु न, हजुरले भनिराख्नु भएको छ भन्दाखेरि तपाईँको अहिलेसम्म मेरो फोनमा चाहिँ कहिले पनि कुरा भएको छैन, फोन उठ्दैन तपाईँको है, कल ब्याक पनि हुँदैन। हजुरले यो कुर्सीमा बस्दा बस्दा तपाईँले यहाँ कुर्सीको चाहिँ अब यहाँको चाहिँ पावरलाई चाहिँ दुरुपयोग गरेर चाहिँ अनावश्यक सरुवा गर्नुभएको छ। हजुरको सरुवा पनि भएको थियो, हजुरको सरुवा भएर मुद्दा गरी गरी यहाँ बस्नुको उद्देश्य के हो तपाईँको? तपाईँले यहाँ के मतलब स्वार्थमा बस्नु पर्यो होला? यहाँ चाहिँ हामी आफै आपसको चाहिँ यहाँ एउटा दाजुभाइको सम्बन्धलाई चाहिँ बिगारेर चाहिँ तपाईँले बस्नुको उद्देश्य के हो? कि तपाईँले बस्नुभएछ भने त्यो भूमिका होइन, हजुरले त्यो कुर्सीमा बस्नु भनेको यहाँको चाहिँ बिग्रेको चाहिँ गतिविधिलाई चाहिँ सपार्नेतिर त तपाईँले कुनै पनि एउटा पनि कदम अहिलेसम्म चाल्नु भएको छैन।
तपाईँले यो भनेको कुरा जसले प्रुभ गर्न सक्नुहुन्छ, प्रुभ गर्न सक्नुहुन्छ
त्यही त हामीले बुझ्ने त्यही हो। अझसम्म चाहिँ हजुरले चाहिँ यो कुर्सीमा बसेर यो जनप्रतिनिधिको चाहिँ जुन विवाद छ, जनप्रतिनिधिको यो नगरसभाको सम्बन्धी चाहिँ कुराहरू छ, त्यसमा चाहिँ अहिलेसम्मको कुनै पनि एउटा पनि भूमिका तपाईँले खालको जुन तपाईँको जुन कदम हुनुपर्छ त्यो अहिलेसम्म तपाईँले केही गरिदिनु भएको छैन। तपाईँले अनावश्यक हिसाबले चाहिँ जुन राम्रो चाहिँ जनता वडाको वडावासीलाई त्यहाँ वडा समितिलाई सबैलाई चाहिँ
आएर बसेका छन् होइन। अब त्यो विषयको फेरि कता कता मिलाउने सर ठ्याक्क हुन सक्छ भनेको तपाईँहरू त्यही दिनको भोलिपल्ट यतिको लिएर आइदिएको भए होइन सबै एकमुष्ट रोकाउँथ्यौँ भन्थ्यो होइन। अब को कसको रोकाउने, गएकालाई कहाँ ल्याउने, अनि आएर काम गरेर हाजिर भइसकेका
तपाईँले हामीलाई थाहा दिनुभएको र कार्यपालिका
म्याडम ठिक छ,
हो। म अहिले जाउँ मेयरसँग कुरा गर्न जाने कि उपमेयरसँग जाने कि म पछि पछि जान म तयार छु।
मेयरसँग त हामी बित्तिकै टाढा भाग्नु, मेयरसँग टाढा भाग्नुहुन्छ।
मैले कसरी गर्ने? ल जाउँ अहिले, अहिले गरौँ होइन, अहिले मेयर उपमेयरसँगै बसेर कुरा गरौँ, सकाम के। अब सबैले मलाई आएर मेरो रोलै नभएको ठाउँमा मलाई आरोप लगाएर सोल्युसन त हुँदैन नि त। बैठक चाहियो, यो एजेन्डा राख्नु भनेर मेयरकोमा प्रस्ताव गर्नु।
तपाईँ आइदिनुहुन्न फेरि समस्या त्यो पनि हुन्छ फेरि। अनि अब गाली गलौज कहाँ गरेको छ म्याडम, गरेको छ म्याडम, हेत्तेरी।
अब आउनुभन्दा अगाडि तपाईँहरू दे दनादन तरिकामा आउनुभयो भने भन्नुहुन्छ, अब कसरी छिर्ने त त्यो विषयमा एजेन्डामा आउनुभयो त आउनु।
त्यो के गर्ने हो?
ऊ पनि उपमेयर हाँदिने, प्रमुख हाँसेर
त्यो
रामेश्वरलाई बोलाउनु, बोलाउनु त दाइ बन्जराजीलाई यहाँ टिपेर लेखेर जानु भनिदिनु। तपाईँले जे जे भन्नुहुन्छ
होइन, हिजोको जे हो त्यो यथार्थ।
तपाईँले निर्णय गरेको थियो त्यसलाई चाहिँ
निर्णय त अब चेन्ज भइसकेका छन्,
कसै कोही चेन्ज भएको छैन, कोही कतै गएकै छैन, सबै बोलाएर नगरपालिका।
हामीलाई चाहिँ सचिव चाहिँ माग गर्ने क्रममा चाहिँ लगभग 3-4 दिनपछि हामीलाई सर्वेक्षक पठाइयो। तर सचिवले त सर्वेक्षकले सचिवको काम त गर्न सक्दैन। मैले बारम्बार तपाईँलाई पनि कुरा गरेको थिएँ, म्याम एउटा उहाँहरू सर्वेक्षकबाट त काम हुँदैन, उहाँलाई चाहिँ लात बनाउने त के हो, तपाईँको चाहिँ अरू अरू सिफारिसको विषयमा त के हो भन्ने कुरा उहाँलाई थाहा नभएर चाहिँ उहाँलाई उहाँ अन्यलमा आउनुभयो। उहाँले अहिले पनि तपाईँको हतपत उहाँले साइन पनि गर्नुहुन्न र हतपत उहाँले चाहिँ यो केही मलाई थाहा छैन भन्ने विषयले उहाँले हामीलाई जवाफ दिनुहुन्छ। र रहेको कुरा के हो भने तपाईँहरूले पनि अब तपाईँहरूले एउटा कुरा के बुझिदिनु पऱ्यो भने म्याम, तपाईँ त एउटा त यहाँको कार्यकारी प्रमुख हुनुहुन्छ नि त होइन, तपाईँले त कमसेकम हामी वडा अध्यक्षलाई पनि सोधेर छलफल गरेर केही कुराहरू तपाईँले चाहिँ ठिक छ, तपाईँले चाहिँ कुनै कुराहरू हामी एउटा कमी होला, तर तपाईँले बोलाएर त यहाँ त तपाईँले हामीसँग समीक्षा गर्नु पऱ्यो नि त, पऱ्यो परेन भन्नु त। तर तपाईँले त्यो समीक्षा त गर्नुहुन्न हामीसँग। मैले नगरसभा विषयमा पनि तपाईँलाई मैले कति कुरा राखेँ, म्याम लौ न प्लिज, तपाईँले त कमसेकम मैले तपाईँलाई 4-5 दिन आएर भन्यो होला, म्याम प्लिज मेरो साथसाथ कमसेकम तपाईँले मिलेर एउटा भूमिका खेलेर चाहिँ कमसेकम एउटा त्यो छलफल गरेर जाने वातावरण बनाइदिनु न भन्दाखेरि तपाईँले त्यो चाहिँ हामीलाई मैले त्यो भन्ने क्रममा 5-4 दिन आएर भने, तर तपाईँले त्यसको चाहिँ हामीलाई चाहिँ त्यसको चाहिँ उत्तर तपाईँले
मैले धेरैचोटि बोलेको छु कि
तर तपाईँले हामीलाई आएर त्यो भन्नु भएन नि त म्याम।
होइन, त्यति बेला त मलाई थाहा पनि थिएन, भ्याउँदा पनि भ्याउँदैन थिएँ, तर अहिले चाहिँ मसँग टाइम छ, मैले अहिले हो भने
होइन, यो तपाईँले भ्याउँदैन भन्नु पाइँदैन म्याम।
थाहा पनि हुन्थेन।
न, तपाईँले भ्याउँदैन
चोटि हो, मलाई लर्निङ हो होइन नगरसभाको विषयमा।
रहेको कुरा तपाईँले अब सरुवा कुरा उठाउनु त्यो हामी तपाईँलाई फोन, हामी वडा अध्यक्षको नम्बर सेभ तर तपाईँले उठाउनु न किन
मैले गर्ने इस्यु छ भने म म्यासेज गर्नु, म इमिडिएटली रेस्पोन्स गर्छु।
तर त्यो होइन नि म्याम, तपाईँ हाम्रो यहाँ नगरपालिकामा
भूमिका हुनु पर्यो। म अरू कुरामा हजुरलाई भनेको छु।
पक्षको भूमिका मैले कसरी
तपाईँलाई
दुनियाँ होइन म्याम, तपाईँले यो कुरा नै मलाई यो तपाईँको राजनीति विषयमा तपाईँले कुरा दिनुहोस् भन्नुहुन्छ है खालि राजनीति।
यसो गरौँ।
यो मिलेर समस्या कतिवटा आयो नगर
अहिले
एक दिन पनि भएन तपाईँहरू। सुन न भाइ,
मेयर उपमेयर लिएर जाउँ।
यता ध्यान आकर्षित गर्नु हाकिम हुनुहुन्छ। पहिल्यै म एउटा छुट्टै सल्लाह दिएछु, मिलाउने चलाउने तपाईँको कर्तव्य हो।
हामी त राजनीतिक पोलिटिकल मान्छे हुन्छ, मेयर साहेब राजनीतिक मान्छे हुन्छ। नगरौँ हाकिम साहेब, तपाईँ
जे गरेर यहाँ बस्नुभएको छ त्यस्तै सचिव हाम्रो जुन सचिव छ हाम्रो सचिव वडामा पठाइदिनुहोस्, अरू केही होइन। हामी झगड्न आएको होइन। के
दिनुहोस्, म अहिले त्यही निर्णय गराइदिन्छु। यो अब किनभने जो पठायो नि काहीँ न काहीँ त समस्या आउँछ, फेरि एउटा पठाउँछु अर्कोबाट समस्या आउँछ।
त्यो पहिलेको नियम विपरीत गरेको नै
नै किनभने आउँछ के, किनभने आउँछ। मैले भने नि कसैलाई त्यही चाहिएको छ, कसैलाई निस्किनु परेछ, कसैलाई यो आउँछ नै। तपाईँहरू आफ्नोमा को चाहिन्छ यहाँ नाम लेखेर दिनु, एउटा मान्छे दुईतिर नपरोस् तिनतिर नपरोस्। तपाईँहरू यसै गरी सल्लाह गरेर मलाई दिनु, म अहिले जस्ताको तस्तै रसो दीर्घ पनि चेन्ज नगरिकन निर्णय गराइदिन्छु।
यस्तो कि म्याम, हजुरलाई एउटा कुरा सुन्नुहोस्,
हुन्न, दुईटा कुरा, तपाईँहरूलाई को चाहिन्छ नामै लेखेर दिनु, म एज it is गरिदिन्छु।
त्यो होइन, हामीले सुन्नु, मेरो भनेको नियमसङ्गत छ भने तपाईँले भनिदिनु पर्यो नियम।
तपाईँले अब त्यो मैले सदर गरेँ।
अनि तपाईँ सहयोग गर्ने बेला त सर नगरसभा तपाईँले कहाँ कहाँ पठाइदिनु भयो?
जहिले पनि गलत पोइन्ट पक्नुहुन्छ र समस्यामा पर्नुहुन्छ कि नगरसभामा मैले पनि होइन, तपाईँले
म्याडम, 2 वर्ष भएन तपाईँ।
हामी गलत पोइन्टमा छौँ, तपाईँले सबैले भनिदिनु त गलत पोइन्टमा तपाईँ हुनुहुन्छ। कहाँ गलत पोइन्टमा तपाईँ भन्नुहोस् न, हामी कहाँ गलत पोइन्टमा छौँ? तपाईँले किन भन्नुभयो गलत पोइन्टमा? हामी गलत पोइन्टमा छौँ। जनप्रतिनिधि गलत पोइन्टमा छ, कसले गलत पोइन्ट लिएर यहाँ छ? तपाईँ बुझेर कुरो गर्नुहोस्, हामी गलत पोइन्टमा छैन।
जे गर्नुहुन्छ म त्यही गर्छु।
आजको हामीहरूको माग के छ, सचिवलाई हटाऊ सबै
चाहिँ यथावत हुनु पर्यो। त्यसपछि अहिले स्वास्थ्यको पनि कर्मचारीहरूको सरुवा भएको भन्ने कुरा मैले भर्खरै फोन आयो मलाई स्वास्थ्य चौकीबाट, त्यो पनि यथावत हुनुपर्छ। देखिको अहिलेसम्म जुन विजय भन्ने थिए स्वास्थ्य चौकीमा, त्यो अवस्था र अहिले प्रवीण झा हुँदाखेरिको अवस्था कस्तो छ त्यो हेरेर, त्यो विचार गरेर स्वास्थ्यलाई पनि ख्याल गरेर स्वास्थ्यको कर्मचारीलाई पनि जहाँ त्यहीँ राख्न पर्छ भन्ने मेरो पनि।
विभाजित गराउने तपाईँले हाम्रो नगरपालिकाको बेइज्जत गराउने तपाईँलाई लाज छ, शरम छ तपाईँलाई?
तपाईँले वडा अध्यक्षलाई राजीनामा दिन भन्न सुहाउँछ? सुहाउँछ तपाईँलाई भन्नलाई?
लाज छ तपाईँलाई? देशव्यापी रूपले हाम्रो बदनाम गर्नुभयो तपाईँको कारणले हो। 2 वर्ष हुने भए हुन्थ्यो नि होला नि त।
किन राजीनामा माग्ने? किन राजीनामा माग्ने? राजीनामा माग्ने के अधिकार छ तपाईँले? राजीनामा माग्ने के अधिकार छ तपाईँले राजीनामा माग्ने?
वडा अध्यक्षलाई राजीनामा दिनुहोस् भनेर भनेको त्यसको जवाब
संवैधानिक पदलाई राजीनामा
सुन्नु म्याडम, तपाईँले भन्नु नि, सुन्नु म्याडम, तपाईँ गरेको सर
मेयर उपमेयर मेरो दायाँ बायाँ कि यति ठुलो चिज होइन जति तपाईँहरूले बनाइराख्नु भएको छ।
होइन, हामीले पनि त्यही सोच्यो त, जितपुर सिमल उपमहानगरपालिका र प्रशासनिक अधिकारी त्यति नै ठुलो बनाइदिनु तपाईँले, हामीले बनाएन म्याडम, तपाईँले बनाउनु भयो म्याडम, हामीले बनाएन म्याडम।
यो ठुलो ठुलो विषय होइन,
ठुलो विषय बनाइदिनु भयो कि म्याडम तपाईँले? यत्रो सिङ्गो होइन, तपाईँ मेरो ओरिएन्टेड हुनु हाम्रो मतलब होइन, अथवा मेरो उपमेयर ओरिएन्टेड हुनु हाम्रो मतलब होइन। तर के हो भने समग्र रूपमा होइन कार्यपालिकालाई लिएर अगाडि बढ्नुहोस् भने हो। कार्यपालिकाको कुनै पनि निर्णय गर्दा तपाईँको व्यक्तिगत अधिकार पनि छ, हामी छैन भने त्यो अधिकार तपाईँले लिएर जानुहोस्,
तपाईँ बसेको सबै कार्यपालिकामा हामी सँगसँगै छौँ।
सँगसँगै छौँ।
कसरी सुरु भएर कसरी एन्डिङ भएको छ त तपाईँहरूलाई नै थाहा छ।
हामीलाई पनि थाहा छ। हो, मैले अघि नै भने नि, तपाईँ मेयर साहब बोल्दा बोल्दा त बिचमा बोलिदिनुहुन्छ, उपमेयर साहब बोल्दा त बिचमा बोलिदिनुहुन्छ, वडा सदस्य बोल्दा बोल्दा बिचमा, यहाँ त के गर्नु बिचमा बोलिदिनुहुन्छ होइन रञ्जन सर?
कसरी थाहा पाऊ? कति मलाई टाइम त चाहियो। अब अलिअलि बुझ्न थालेछु होइन, 3 महिना पुरा हुन लाग्यो।
जुम गरी गरी भिडियो
अनि
के अरे आजभन्दा बढी भिडियो रञ्जन सरले मेरो निकाल जुम गरी गरी हेरिरहेको छु। होइन होइन, ल यहीँ हुनुहुन्छ भने यसै होइन, त्यो पनि हो के मिडियाको
मान्छे मिडियाको पनि भेटेँ, मैले मात्र खेपिरहेको थिएँ। वडाको समस्या लिएर आएकोमा मैले गर्न सक्ने
फोनै उठ्दैन म्याडम तपाईँको, के लिएर आउँछ होला अब? अफिसमा आयो, अफिसमा भेट्दैन, फोन गरेर फोन लाग्दैन। सुन्नु म्याडम, सुन्नु, व्यक्तिगत रूपमा जनताको समस्या लिएर आउँछौँ, अफिसमा आयो भेट्दैन, फोन उठ्दैन, कहाँ भेट्दैन तपाईँलाई? अब धेरैचोटि म आइसकेँ म्याडम।
भन्नु। मेरो तपाईँ आएको दिनदेखि मेरो वडा आएको दिनदेखि स्वास्थ्य चौकीको तपाईँको कासा
किन आउनुभएको पनि तपाईँहरूलाई थाहा छ।
हामीलाई एउटै कुरो म्याडम, नियमसँग नियम विपरीत भएको कुरो तपाईँले के गरिदिनु?
यो फेरि अर्को यो पब्लिकमा के मेसेज दिन खोजेको?
होइन, पब्लिकमा के मेसेज दिनु म्याडम? जे हो यथार्थ कुरो त्यो भन्नु खोजेको।
तपाईँहरू किन मलाई थाहा छ।
यथार्थ कुरो त्यही हो। तपाईँले के गर्नु भएको छ यथार्थ कुरो अनि थाहा छ भने तपाईँ कार्यान्वयन गरिदिनुहोस्, बदल गरिदिनुहोस्, सिधै हो म्याडम। किन ठुलो कुरा हुन्छ होइन? तपाईँलाई अब सबै कुरो थाहा छ भने, तपाईँलाई नियमसँग छ भने ठिक छ, छ भनिदिनु, छैन भने छैन भनिदिनुहोस्। अनि किन यति ठुलो चाहिँ यो यत्रो ठुलो ताण्डव किन? न तपाईँलाई प्रेसर किन, हामीलाई पनि प्रेसर किन? यति कुरो गर्नु।
एक्लै आएर मलाई नै भन्न सक्नुहुन्छ।
ए म्याडम, भेटै भेट्दैन भन्दैछु नि। आज त यहाँनिर कुर्दा कुर्दा ठ्याक्कै तपाईँको 1.5 घन्टा यहाँ कुरेँ म्याडम। होइन, आयो कर्मचारीको मिटिङ, आजै हो कर्मचारीको मिटिङ आएर अनि हामी निस्केर आएको नि। ल म्याडम, कुरो त्यही हो। यसलाई बदल गरिदिनु पऱ्यो, होइन भने नियमसँग तपाईँले हो भनिदिनु पऱ्यो।
गुनासो होला, विवादित।
अनि जस्तो
अब चेन अफ कमान्ड अनुसार त प्रमुख प्रशासकीय अधिकृत नै कार्यालय प्रमुख भएको नाताले सचिवहरू कार्यालय अन्तर्गतका सरुवा गर्ने अधिकार प्रमुख प्रशासकीय अधिकृत नै हुनुपर्छ भन्ने मलाई लाग्छ होइन। अब यहाँ कार्यपालिकामा जानुपर्छ भन्ने खालको वडा सचिव वडा अध्यक्षहरूको कुरा आएको छ होइन। यसमा के रहेछ म हेर्छु।
मैले भिडियो।